Audio Jungle.
तिमी हौ मेरो गोठला, तिमी हौ मेरो सहारा। यस लर्ड। देश विदेशमा रहनुहुने प्रिय मण्डली, म तपाईँहरूको सामुने पवित्र आत्माको अगुवाईद्वारा भिजल अनलाइन टिभी को साथ जुटेर म तपाईँहरूको सामुने आउँदैछु। तपाईँहरू यो वचनद्वारा आशिषित हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। वचन सुन्ने बित्तिकै वचन दोधारे तरबाल, वचनले नयाँ बनाउँछ, वचनले आत्मालाई दह्रो बनाउँछ। मनुष्य आज वचनबाट परमेश्वरको राज्यलाई देख्ने अनि परमेश्वरको आराधना अनि परमेश्वरको वाणीलाई सुन्ने अनि परमेश्वरको एकतामा आराधना गर्ने योद्धा बन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। विशेष गरी म आज प्रार्थना हामीमा हुनुपर्छ, आज म प्रार्थना हामीमा हुनुपर्छ भन्ने यो भाग लिएर तपाईँको सामने आउँछु। विशेष गरी हामीलाई बाइबलले भनेको छ, अनि यीशु मसीह पनि यस संसारमा आएर प्रार्थना गर्नुभयो। बाइबलले भन्छ, हालेलुया, उहाँ हाम्रै लागि आउनुभएको हो। उहाँ हाम्रै लागि स्वर्गबाट मनुष्य भएर उत्रिनु भएको हो, किनकि उहाँका हामी छोराछोरीहरूलाई उहाँले एक बनाउन चाहनुहुन्छ स्वर्गमा। अनि उहाँ बाटो, अनि उहाँ सत्य हुनुहुन्छ, अनि उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ। हालेलुया। प्रिय मण्डली, म तपाईँलाई यो वचनद्वारा आज प्रार्थना हामीमा हर दिन हुनुपर्छ। प्रार्थनाले हर पल हामीलाई स्वर्गमा अनि कलवरी क्रुसको व्यवस्थामा अनि येशूको रगतको करारमा एक बनाउँछ। हालेलुया। त्यही भएर म तपाईँलाई प्रार्थनाको विषयमा पहिलो तपाईँ र हामीले यस धरतीमा जन्मिनुभन्दा पहिला येशू जन्मिनुभयो 2000 साल पूर्व र उहाँले प्रार्थना गर्नुभयो। तपाईँ बाइबलमा पढ्न सक्नुहुन्छ। मोतीको पनि वचनमा 26:41 त्यहाँ पढ्न सक्नुहुन्छ, अनि 39 अनि त्यहाँनिर पढ्न सक्नुहुन्छ। अनि म तपाईँलाई लुकाको वचनबाट तपाईँको पास आउँछु। हालेलुया। बाइबल धर्मशास्त्र लुका 22:41 र 44मा यो कुराहरू लेखेको छ। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। 44मा यहाँ यसरी लेख्नु भएको छ, अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। हालेलुया। प्रिय मण्डली, तपाईँ र हाम्रो लागि जो परमपिता परमेश्वरको पुत्र येशू मसीह यस धरतीमा जन्मिएर क्रुसमा टाँगिनुभयो, तर उहाँ टाँगिनुभन्दा पहिला तपाईँ र मलाई असल व्यवस्थाभित्र राख्नलाई र असल उद्धार र मुक्तिको मुकुटले सजाउनलाई र कलवरी क्रुसको त्यो व्यवस्थाको गहनाले रङ्ग्याउनलाई उहाँ प्रार्थनामा हाम्रो लागि दिन अनि प्रार्थना हाम्रो लागि रात अनि दिन प्रचारमा सुसमाचारमा बिताउनुहुन्थ्यो। उहाँद्वारा विभिन्न किसिमको छुटकारा, चङ्गाई, विभिन्न किसिमको काम हुन्थ्यो। शक्तिशाली मरेकोहरू बाँच्थे। त्यही भएर यहाँनिर पत्रुसले पनि प्रार्थना गरेर 9:40मा तपाईँले हेर्न सक्नुहुन्छ, तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरेर त्यस लासतिर फर्केर भने, "तबिता, उठ।" अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखे, उठेर बसिन्। मरेको लास पत्रुसले प्रार्थना गर्दा पनि उठेको छ। त्यही भएर प्रार्थनामा शक्ति छ प्रिय मण्डली। जब तपाईँ र हामी घुँडा टेकेर प्रार्थना गर्छौँ, त्यसमा धेरै ठुलो शक्ति छ। येशूले अनि चेलाहरूले पनि हामीलाई त्यो सिकाउनु भएको छ, किनकि हामी परमेश्वरको नजरमा असल बनौँ। हलेलुया। अनि यहाँनिर तपाईँलाई म फेरि मत्तीको 17:21मा भन्छु, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपास बिना निस्कँदैन। येशू मसीहका चेलाहरूलाई जुन प्रार्थना गर्नु गएको थिए र त्यो दुष्टले पक्रेको मान्छेलाई जुन दुष्टले छोडेन र उहाँले चेलाहरूलाई यो आज्ञा दिनुभयो कि तिमीहरूले उपास बसेर प्रार्थना गर। विशेष गरी म तपाईँहरूलाई के भन्छु भने आज केही प्रार्थनाको भाग वचनद्वारा म सम्झाउन चाहन्छु। प्रिय मण्डली, आजको यो दिनहरूमा तपाईँले घुँडा टेकेर अथवा तपाईँले उपास बसेर प्रार्थना गर्नुभएको छैन भने, तपाईँको जीवनमा उपास र प्रार्थना छैन भने विशेष गरी केही लाभ हुँदैन। प्रिय मण्डली, तपाईँ विश्वासी मात्र हुनुहुन्छ तर एउटा साधारण र अबुझ विश्वासी हुनुहुन्छ, नजान्ने, त्यसलाई भनिन्छ नजान्ने। तपाईँले सेवाकाई गर्नुहुन्छ तर पनि तपाईँले जान्नुहुन्न। हालेलुया। त्यही भएर हतियार बेगरको के भन्छ, हतियार बेगरको जीवन बेकार हुन्छ। जस्तो प्रभु येशू मसीहको वचन दोधारे तलवार हतियार छ। अनि तपाईँ पनि एउटा लडाइँमा उत्रेको, एउटा फिल्डमा उत्रेको, मैदानमा उत्रेको एउटा लडाकुले आफ्नो शरीरको सुरक्षाको लागि, शत्रुबाट बच्नको लागि हतियार बोक्नुपर्छ। अनि प्रार्थना र उपवास भनेको चाहिँ हाम्रो जीवनमा त्यो हतियार जनाउँछ। अनि यहाँ याकुबको पुस्तक 5:17मा पनि यहाँ यसरी लेखिएको छ, तपाईँले पढ्नुहोस् बाइबल प्रिय मण्डली। एलिया पनि त हामीहरूको जस्तै स्वाभाविक मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिना पृथ्वीमा पानी परेन। हालेलुया। प्रिय मण्डली, म तपाईँहरूको सामने के भन्न चाहन्छु भने तपाईँ र हाम्रो प्रार्थनाले स्वर्ग खुल्छ। तपाईँ र हाम्रो प्रार्थनाले क्रुसमा हाम्रो जीवन, हाम्रो परिस्थिति, हाम्रो व्यवस्था, हामीसँग भएका हरेक कुराहरू एकता बन्छ। जब येशू हाम्रो लागि व्यवस्था बनेर आउनुभयो भने प्रिय मण्डली, येशूमा जो व्यवस्था छ त्यसमा जीवन छ। अनि यहाँ बाइबलमा भनेको छ 1 थेसलोनिकी 5:17मा निरन्तर प्रार्थना गरिरहो। हालेलुया। हामी चाहिँ एकदम प्रार्थना गर्ने योद्धा बन्नुपर्छ यो दिनमा। अनि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। त्यही भएर बाइबलले भन्छ तिमीहरूले हर समय प्रार्थना गरेर, समयमा, हरेक समयमा प्रार्थना गरेर मेरो खोज गर्यौ भने तिमीहरूले मेरो धार्मिकतालाई लगाउने छेउ। हालेलुया। प्रिय मण्डली, म तपाईँहरूलाई के भन्छु भने फेरि यहाँ बाइबलमा यो कुराहरू लेखेको छ। लुकाको 22:46मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। हालेलुया। प्रिय मण्डली, म तपाईँहरूलाई के भन्छु भने आज शत्रुको हातमा, दुष्टको हातमा, सङ्कट र मुसिबतमा नपर्नलाई हामीले उपास र प्रार्थनामा जागृत के भन्छ, जागा बस्नुपर्छ। जब तपाईँको जीवनमा जागृति चाहिन्छ, आशिष चाहिन्छ, तपाईँको जीवनमा बाइबल क्लास चाहिन्छ, तपाईँको जीवनमा, तपाईँको फ्यामिलीमा, परिवारमा त्यो शान्ति, त्यो आनन्द चाहिन्छ भने तपाईँले हर पल प्रार्थना गर्नुपर्छ। त्यो पनि यीशु मसीहले जसरी तपाईँको लागि रात भन्नु भएन, दिन भन्नु भएन। प्रिय मण्डली, त्यही भएर मैले धेरै भिडियोहरू भिजल अनलाइन टिभीमा बनाएको छु। त्यहाँ हेर्नुहोस् कि मसँग परमेश्वरले हरेक प्रकार, हरेक किसिमले बोल्नु भएको छ र मेरो गवाई समेत त्यहाँ केही सर्टकटमा हालिदिएको छु। हालेलुया। त्यही भएर फिलिपी 4:6मा यहाँ फेरि परमप्रभु परमेश्वरको आत्माद्वारा पाउलले पनि त्यही सेवा गरे, यीशुले त्यही सेवा गरे र पत्रुस आफ्नो चेलाहरूले पनि त्यही सेवा गरे। परमेश्वरको सेवकाई प्रिय मण्डली, जो हिजो परमेश्वर हुनुहुन्थ्यो, जो आज, जो भोलि आउँदै हुनुहुन्छ, एक समान। परमेश्वर कहिले पनि अलग हुनुहुन्न। परमेश्वर हामी अलग हुन्छौँ तर परमेश्वर अलग हुनुहुँदैन प्रिय मण्डली। त्यही भएर यहाँनिर के भनेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। हालेलुया। त्यही भएर प्रिय मण्डली, तपाईँ र हाम्रो प्रार्थना जिउँदो छ भने, हालेलुया, ओ लर्ड जिजस, प्रार्थनाले हामीलाई माथिल्लो लेभलमा लान्छ। हालेलुया। अर्को भिडियो, प्रार्थनाले हामीलाई माथिल्लो लेभलमा लान्छ। यो यस्तो खालको प्रार्थना हुनुपर्छ प्रिय मण्डली, तपाईँले हर पल आफ्नो त्यागको प्रार्थना हुनुहुन्छ। जसरी यीशु मसीहले आफ्नो बलिदान, आफ्नो त्याग प्रार्थनाद्वारा अनि आफ्नो प्राण प्रार्थनाद्वारा बलिदान दिनुभयो तपाईँ र मेरो लागि, र तपाईँ र मेरो लागि पनि आउने सन्त, आउने दासहरूको लागि, आउने पीडाहरूको लागि प्रार्थना भनेको त्यागपूर्वक हुनुपर्छ। त्यही भएर बाइबलमा स्पष्ट लेखेको छ। त्यही भएर म तपाईँलाई फेरि एउटा वचन सुनाउन चाहन्छु, मत्तीको 6:6, यहाँनिर के भन्नुभएको छ? हालेलुया। तर तिमी जब प्रार्थना गर्छौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरले हाम्रो प्रार्थनालाई जान्न अनि हाम्रो प्रार्थनालाई बुझ्न, मैले त्यहाँनिर भिडियोमा पनि त्यसै गरी बनाइदिएको थिएँ। प्रार्थना व्यक्तिगत हुनुपर्छ। प्रार्थना चाहिँ हाम्रो फ्यामिलीसँगको प्रार्थना, हाम्रो मण्डलीसँगको प्रार्थना, हाम्रो झुन्डासँगको, हाम्रो जुमसँगको, अब कुनै पनि महान सेवक होस् यस पृथ्वीमा, एकदम अगाडिको सेवकहरू जस्तै अहिले बेनी हिन, रोमन पङ्खे, अब पास्टर क्रिस, पास्टर टिबी जोसेफ, अब जिजस कल यता इन्डियामा, नेपालमा, कुनै पनि देशमा कुनै पनि एकदम शक्तिशाली सेवक होस्, तर तपाईँले यो नसोच्नुहोस् त्यो प्रार्थना, यो हामी चाहिँ यो दाससँग जुटेर प्रार्थना गर्दाखेरि परमप्रभुले मसँग बोल्नुहुन्छ। बोल्नुहुन्छ, दासहरू चाहिन्छ, भविष्यवक्ता चाहिन्छ, तर परमप्रभु परमेश्वर यो वचनले यहाँ यसरी सिकाउनुहुन्छ, व्यक्तिगत प्रार्थना। यीशु मसीह पनि आफ्नो चेलाहरूबाट 3 किलो बाइबलमा स्पष्ट लेखेको छ। जब पत्रुसले पनि जब त्यो मरेको केटीको घरमा पुगेर सबैलाई बाहिर निकालेर उहाँले घुँडा टेकेर प्रार्थना गर्दाखेरि त्यसले बौरिएको छ, बाँचेको छ। यीशु मसीहले पनि त्यही सेवाकाई गर्नुभएको छ र पावल पनि त्यही भन्छन्। पावल पनि पवित्र आत्माद्वारा परमेश्वरको आराधना गर, प्रार्थना गर, मेरो लागि गर, देशको लागि। किनकि जब हामी एक्लो भएर, जब यीशुसँग जोडिएर हामी प्रार्थना गर्न थाल्छौँ नि, आराधना, त्यो व्यक्तिगत प्रार्थना चाहिँ एकदम अलग हुन्छ। त्यो भएर मैले भनेको, कुनै पनि दाससँग जुटेर तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यसमा पनि परमेश्वरले तपाईँलाई त्यो आशिष दिनुहुन्छ। तर तपाईँ र परमेश्वर, बाउ र छोराको, बाउ र छोरीको सम्बन्धलाई चाहिँ अलग हुन्छ। त्यसले चाहिँ त्यही भएर मैले तपाईँलाई भन्छु नि, हामीले जुन स्वर्गको अंश र धन खानुपर्छ भने, मेरो छोराले मेरो अंश खान्छ भने, प्रिय मण्डली, हामीले एकान्तमा गएर, यहाँनिर के भनेको छ, झ्याल ढोका थुनेर सबै बन्द गरेर तपाईँ जब तपाईँको घरमा त्यो व्यवस्था, तपाईँको घरमा त्यो सङ्कट मुसिबत छ र सही तरिकाको सेवकाई भएको छैन भने तपाईँ रात बिताउनुहोस् उपास लिएर आराधना गरेर। तपाईँको परिवारमा, तपाईँको फ्यामिलीमा, तपाईँको सेवकाई मिनिस्ट्रीमा परमेश्वरले अद्भुत र महान काम गर्नुहुन्छ। अनि जुन दासहरू हुनुहुन्छ, जुन शक्तिशाली सेवकाईलाई मन नपराउने, तपाईँहरूले रात बिताएर प्रार्थना गर्न थाल्नु भयो र परमेश्वरको आत्मामा जोडिनु भएन नि, तपाईँले दिउँसो उज्यालो हुँदा मुख खोल्ने बित्तिकै त्यहाँ ठुलो ठुलो शक्तिशाली काम तपाईँ आफैले आफ्नै मुखबाट खोल्ने बित्तिकै आफ्नै आँखाले देख्नुहुन्छ। हालेलुया।
यो बाइबल क्लास भनेको यस्तो खालको हो, प्रार्थना अनि उपास। हालेलुया। त्यही भएर म तपाईँलाई के भन्छु भने मोतीको यहाँनिर बाइबलमा स्पष्ट भनेको छ, प्रार्थना नि हाम्रो बाइबल क्लास हो। हालेलुया। रिबा सेखे रेबे रिला राबा। त्यही भएर हाम्रो जीवनमा प्रिय मण्डली प्रार्थना अनि हाम्रो जीवनमा हाम्रो चल्ने अनि हाम्रो बोल्ने शैलीहरू सही भयो भने परमेश्वरले असीमित प्रेम गर्नुहुन्छ, असीमित। यो प्रेमको केही सिमाना हुँदैन। हालेलुया। त्यही भएर मोतीको तपाईँलाई म एउटा यहाँ यस्तो वचन भन्छु, मोतीको 8:48मा तपाईँले त्यो वचन पढ्नुहोस्। बाइबलले के भन्छ? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। हालेलुया। हाम्रो बाइबल क्लास भनेको हामी आफै सिद्ध भएर प्रार्थना र उपासको साथ येशूमा जाने हो। विशेष गरी मैले धेरै कुराहरू बाइबल क्लासको बारेमा भने, तर आज म प्रार्थनाको विषयमा यहाँ अलिकति जोडिदिन्छु। त्यही भएर तपाईँहरूलाई म यो के भन्छु भने मोतीको 7:21मा पनि तपाईँले पढ्न सक्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यहाँनिर के भनेको छ? ओ लर्ड जिजस, हालेलुया। त्यही भएर परमेश्वरले चाहिँ हामीलाई त्यो व्यक्ति बनाउन, त्यो शुद्ध, त्यो व्यक्ति, त्यो असल बनाउन चाहनुहुन्छ प्रिय मण्डली। त्यही भएर तपाईँ र हाम्रो जीवनमा, तपाईँ र हाम्रो यो जिन्दगीमा त्यो बाइबल क्लास उत्रिनुपर्छ जो पवित्र आत्मा हुनुहुन्छ, र त्यो हामीले प्रार्थना गरेर हाम्रो आशिषलाई अधिकारको साथ खोज्नुपर्छ, जो हामीसँग परमेश्वर, हामी परमेश्वरको सामने गएर हामी लडाइँ गर्नुपर्छ। त्यही भएर बाइबलले भन्छ, मूर्ख घमण्ड गर त ममा गर। संसारको मान्छेमा घमण्ड गरेर हामी नष्ट हुन्छौँ। येशूमा घमण्ड गऱ्यौँ भने हामीले स्वर्गको अधिकार पाउँछौँ। हालेलुया। त्यही भएर यहाँ यूहन्नाको 14:21मा पनि म तपाईँलाई भन्छु, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञाहरू छन् र ती पालन गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यहाँ कहाँ प्रकट गर्नेछु। हालेलुया। प्रभु येशूलाई हामीले उहाँको वचनमा, उहाँको अधीनतामा, उहाँको आज्ञाकारीमा हामी चल्यौँ भने हामीलाई भरपुरी प्रेम दिनुहुन्छ। किनकि हिब्रूको 3:18मा पनि त्यसै गरी भन्नुभएको छ, आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न सक्ने पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र। हेर्नुहोस्, यहाँ कहाँ बाइबल क्लासको कुरा लेखेको छ। कस्तो दामी दामी वचनहरू प्रभु येशूले प्रकट गर्नुभएछ। पवित्र आत्मा यति महान हुनुहुन्छ, तर तपाईँ र हाम्रो आराधना सही नहुँदा, तपाईँ र हाम्रो जीवनमा असल तरिकाको सङ्गति नहुँदाखेरि आज हामी येशूको रूप धारण लिएर, येशूलाई पहिरिएर, येशूको प्रचारलाई सुनेर येशू मसीहको आराधना गर्ने जनहरूले पनि येशूलाई रुवाइराखेको छ। त्यही भएर यहाँनिर येशू रुनु भएको छ। प्रिय मण्डली, यूहन्नाको 11:35मा येशू रुनु भएको छ। कारण येशूले हामीलाई प्रेम गर्नुहुन्छ। येशूले हामीलाई मर्न अनि मृत्युमा जान अनि मृत्युमा गएको मन पराउनुहुन्न। त्यही भएर प्रभु येशू मसीह तपाईँ र मेरो लागि 2000 साल पूर्व स्वर्ग छोडेर आउनुभयो। प्रिय मण्डली, म तपाईँलाई यो भिडियो मार्फत, hallelujah, thank you Lord Jesus, hallelujah, म के भन्न चाहन्छु भने, हालेलुया, रिबा शाखा राबा रिला राबा, म के भन्न चाहन्छु भने प्रिय मण्डली, 2 कोरिन्थी 6:18मा पनि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ बाइबलले भन्छ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। यहाँ कति राम्रो, कति महान आदेश छ उहाँको, कति ठुलो योजना छ प्रभु येशूको। तपाईँ आफै कल्पना गर्नुहोस्, आफै सोच्नुहोस्। यो वचनले तपाईँ र मलाई त्यो धेरै आशिष दिन चाहनुहुन्छ, तर तपाईँ र हाम्रो प्रार्थना कहाँ छ?
तपाईँ र हाम्रो बाइबल क्लास कहाँ छ? तपाईँ र हाम्रो जिन्दगी कहाँ छ? विशेष गरी वचन हामी प्रचार गर्छौँ, वचन हामी पढ्छौँ, वचन हामी सुनाउँछौँ अनि सुन्छौँ, त्यो अर्कै भाग हो। तर परमप्रभु परमेश्वरसँग तपाईँ र परमेश्वरको नाता कस्तो छ? तपाईँ एउटा कल्पना गर्नुहोस्, तपाईँ एउटा बजार जानुहोस् अथवा घर छोडेर बाहिर जानुहोस्, अनि तपाईँको छोराछोरी छ भने तपाईँ आउँदाखेरि तपाईँको छोराछोरीले तपाईँको गोजी, तपाईँको बाटो हेरेर तपाईँ आउँदाखेरि तपाईँको गोजी झोलाहरू चेक गर्छ। त्यसै गरी परमप्रभु परमेश्वरबाट हामी कहाँ छौँ, हामीले कुन तरिकाको हाम्रो हृदयमा, हाम्रो दिलमा येशूलाई सजाएको छौँ अनि हामीले कसरी परमेश्वरलाई खोज्दैछौँ। त्यही भएर प्रिय मण्डली, प्रभु दयालु हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई भरपुर आशिष दिनुहुन्छ, तर तपाईँको प्रार्थना चाहिँ जीवनमा आउनुपर्छ। यीशु मसीहले तपाईँलाई त्यो चाहनुहुन्छ। हालेलुया। रिबा सेखे रेबे रिला राबा आशिष दिनुभएको होस्। त्यही भएर यहाँ स्पष्ट भनेको छ, तपाईँले मैले आज यो घडीमा, यो समयमा यीशुलाई रुवाउनु हुँदैन। हालेलुया। यीशुलाई रुवाउनु हुँदैन, किनकि परमप्रभु परमेश्वरले तपाईँ र मेरो लागि स्वर्ग छोड्नुभयो। प्रिय मण्डली, मैले तपाईँलाई यी वचनहरूद्वारा आज स्पष्ट गर्न चाहन्छु। हालेलुया। यीशु रुनुभयो। लाजरस मर्दा मात्र यीशु रुनु भएको छैन। यहाँ बाइबलमा पढ्नुहोस् न, तपाईँ र हाम्रो मन, बुद्धि, विवेक प्रभु येशूको क्रुसमा छैन। हामीलाई त्यो धनमा, त्यो सम्पत्तिमा, यो संसारको कुरामा छ भने, परमेश्वरको वचन व्यर्थ छ भने यीशु रुनुहुन्छ। यीशुले भन्नुभएको छ 6:33 धार्मिकताको खोज गर। यशायाको 45:2-3 गुप्तको धन दिन्छु। तर विशेष गरी हामीले त्यो प्राप्त गर्नलाई, हाम्रो जीवनबाट आशिषको नदी फोरिनलाई हामीसँग त्यो प्रार्थना हुनुपर्छ। हामी त्यो यीशुमा जोडिएको जन हुनुपर्छ। आज हामी एक टाइम यीशुमा जोडिन्छौँ अनि पुरा टाइम अरूमा जोडिन्छौँ। 12 घन्टामा 1 घन्टा पनि यीशुमा नजोडिकन पुरा अरूमा जोडिन्छौँ भने हामी 12 चेलामा दुष्टले एउटालाई बोल्दा बोल्दै, खाँदा खाँदै, हात धुँदा धुँदै यीशुलाई चाँदीको सिक्कामा बेचे जस्तो हामीले दुखाउँछौँ, बेच्छौँ भने समयलाई हामीले चिन्दैनौँ, समयलाई हामीले परमेश्वरलाई हामी जुन समय दिनुभएको छ त्यो दिँदैनौँ भने हाम्रो जीवनमा विपत्ति र सङ्कट नआए के आउँछ? त्यही भएर यीशु मसीहले यो सबै सङ्कट, विपत्ति, मारामारीबाट स्थिरतामा रहनलाई, असल भएर परमेश्वरको आराधना गर्नलाई पहिल्यै उहाँले प्रार्थना विषय राखिदिनु भयो। अनि उहाँ स्वयं प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थनाद्वारा चाहिँ उहाँ हरेक समय आत्मिक मण्डलमा जोडिनु भयो सिंहासनमा। त्यही भएर हामी पनि प्रार्थना र उपवासबाट उहाँसँग जोडिनुपर्छ। प्रिय मण्डली, मेरो भनाइ प्रभु यीशुमा जोडिनुहोस्। हामी कोही दास, कोही भविष्यवक्ता, मैले मेरो अर्थ बोल्ने हो भने मैले कति म कुदिनँ होला र अभिषेकको लागि, तर परमप्रभु परमेश्वरले मलाई घरमा घुँडा टेकेको ठाउँमा अभिषेक गर्नुभयो, बोल्नुभयो। त्यो मात्र होइन, बोल्नुभयो। त्यही भएर मैले 20 दिन पानी पिएर उपवास बस्दाखेरि परमप्रभु परमेश्वरलाई तल झारेँ। र अहिले भिजल अनलाइन टिभीमा जति पनि भिडियोहरू मैले पवित्र आत्माको अगुवाईद्वारा बनाएको छु, यो पनि उपवासको दिनहरू हो। त्यही भएर परमेश्वरमा जोडिनुहोस् प्रिय मण्डली। प्रभु येशू हर पल तपाईँको पछाडि परेर तपाईँलाई बोलाइराख्नुहुन्छ। अनि उहाँ दुखी हुन्, उहाँलाई रुवाउने, उहाँलाई दुखी तुल्याउने हामी हुनु हुँदैन, किनकि परमेश्वर असल हुनुहुन्छ। यहाँनिर 2 कोरिन्थी के भन्छ 6:18 के भनेको छ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। कति महान परमेश्वर। उहाँको आज्ञामा हिब्रू 3:18 के भन्नुहुन्छ, आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्ने पाउने छैनन्। यस्तो खालको बाइबल क्लास छ। तपाईँलाई मैले पवित्र आत्माको अगुवाईद्वारा सानो भिडियोमा सम्झाउँदैछु, लिएर आशिष हुनुहोस्। अनि यहाँ हिब्रू 5:1 र यहाँ कस्तो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू, हालेलुया, हालेलुया। कस्तो दामी वचन छ। आज्ञा पालन गर्नेहरू बैंकका निम्ति उहाँ बैनाका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। हालेलुया, हालेलुया। कस्तो दामी प्रभुको वचन छ। अनि यहाँ फेरि तपाईँलाई म भन्छु, मत्तीको 7:6मा, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्ची मिल्ची, त्यसलाई कामै नलाग्ने गरी कामै नलाग्ने बनाउँछ र फर्की तिमीहरूलाई हमला गर्ला। हेर्नु, शत्रुलाई आफ्नो परमेश्वरको आशिष, आराधना, परमेश्वरको सेवकाई हामीले नजानेर शत्रुले कब्जा गर्यो भने आफ्नो त्यो मोती भनेको त अभिषेकको इज्जत हुँदैन, खत्तम बनाइदिन्छ। यहाँ कस्तो राम्रो इक्जाम्पल दिएको छ। त्यही भएर तपाईँ हामी कहाँ छौँ? हालेलुया। प्रिय मण्डली, म तपाईँको सामने यतिखेर आउन पाएँ सानो भिडियोको द्वारा। तपाईँहरूलाई परमप्रभु परमेश्वरले यो घडी आशिष दिनुभएको होस्। हालेलुया, हालेलुया। म तपाईँलाई अझै अलिकति समय रहेछ, म तपाईँलाई यो वचनद्वारा प्रेरितको पुस्तक 10:35 त्यहाँ पढ्न सक्नुहुन्छ। तर हरेक जातिमा जो उहाँसँग डराउँछ, हालेलुया, र उचित काम गर्छ, त्यो उहाँको सामुन्ने ग्रहण योग्य हुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। म तपाईँलाई अझै वचनबाट म भन्छु, र तपाईँले यी दिनहरूमा प्रार्थनासहित अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा पवित्र आत्मालाई एकदम बोलाउनुहोस् प्रार्थना उपवासद्वारा। तपाईँलाई यस्तो यो वचनको प्रकाश दिनुहुन्छ। मलाई धेरै यो वचनहरूमा प्रकाश छ, तर मैले तपाईँहरूलाई यो वचनद्वारा तपाईँहरू प्रार्थना गर्नु सक्नुहुन्छ भनेर मैले त्यो विषय दिएको छ। यहाँ बाइबल क्लासको केही विषय छैन। यहाँ हेर्नु, बाइबल क्लास के भन्नुभएको छ, अझै म तपाईँलाई भन्छु। मत्तीको 6:19मा, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। अनि यहाँनिर बाइबल पढ्ने भने थुप्रो वचन छ प्रिय मण्डली, तर अलिकति समय नभएकोले र पवित्र आत्माको जो अगुवाई भयो भने म फेरि फेरि तपाईँको सामने आउँछु। यस संसारमा मान्छेहरूलाई आज धेरै धेरै मात्रामा विषय परमेश्वरको आराधनालाई छोडेर आफ्नो फ्यामिली यस संसारको विषयमा दौडिरहेका छन्। तर पवित्र आत्माले माग्यो भने के दिनुहुन्न? यीशु मसीहले माग्यो भने तपाईँ र मलाई के दिनुहुन्न? उहाँ पवित्र आत्मा, उहाँ यीशु मसीह हाम्रो साथमा हुनुहुन्छ भने प्रिय मण्डली, त्यही भएर हामी प्रार्थना गरौँ। हामीले प्रार्थनाबाट हासिल बनाउनुपर्छ। हरेक कुरालाई कब्जा गर्न हाम्रो प्रार्थना हुनुपर्छ। मागेर गुप्तको धनलाई हामीले हातमा लिन हाम्रो प्रार्थना हुनुपर्छ। बाइबलले भन्छ, त के लाउला के खाउला तैँले नडरा, म तँलाई स्वर्गबाट आशिष दिन्छु। परमेश्वर आशिषको स्रोता हुनुहुन्छ। प्रिय मण्डली, मैले तपाईँलाई भन्न खोजेको, हामीले जब प्रार्थनामा खडा भएर हामी रह्यौँ भने, जब हामी प्रार्थनामा समय फाल्यौँ भने, उपवास र प्रार्थनाद्वारा परमेश्वरलाई हामीले खुसी बनायौँ भने, हामी आफैले यीशुमा त्यागियौँ भने परमेश्वरले हामीलाई त्यो आशिष पक्कै दिनुहुन्छ। किनकि मबाट अनुभव भएको, ममा काहीँ कसैको सपोर्ट छैन। त्यही भएर मलाई जुन आशिष र जुन दान वरदान र जुन मण्डली र जुन परिवारहरू दिनुभएको छ नि प्रिय मण्डली, म कहिले पनि माग्दिनँ। परमप्रभु परमेश्वरले बोलेर दिनुभएको, परमेश्वरले हाम्रो चिन्ता लिनुहुन्छ, हामीलाई जोडेर अब्राहम, इसहाक, याकुबको आशिष त्यो कलवरी क्रुसबाट हामीलाई हर पल भर्न चाहनुहुन्छ। हामीलाई खाली भएको, हामीलाई दुःख, हामीले कष्ट, हामीले तकलिफमा हिँडेको, पाइला चालेको पवित्र आत्मा येशूलाई मन पर्दैन। हामीलाई असल बनाउन उहाँले हामीलाई हर पल नजर राख्नुहुन्छ। तर हामी कहाँ छौँ?
प्रिय मण्डली, हामीले कति समय हामीलाई परमेश्वरलाई दिँदैछौँ? हाम्रो पवित्र आत्माको भेट र सम्झौता, पवित्र आत्माको सल्लाह र सुझावमा हामी कति दिन बिताउँदैछौँ समय? विशेष गरी हामीले त्यो आजको दिनहरूमा त्यो जान्नुपर्छ। त्यही भएर तपाईँलाई अहिलेको यो वचनद्वारा परमेश्वरले आशिष दिनुभएको होस्। परमप्रभुको आशिष यो वचनद्वारा तपाईँको जीवनमा, फ्यामिलीमा, मिनिस्ट्रीमा, तपाईँको काममा, तपाईँ जुन ठाउँमा खडा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन जातिको बिचमा हुनुहुन्छ, परमप्रभु परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हालेलुया। परमेश्वरले तपाईँलाई भरपुरी आशिष दिनुभएको छ। यो वचनले तपाईँलाई बुझ्नमा, तपाईँको मन, तपाईँको यो विवेकलाई खोलिएर यीशुमा जोडिनमा मद्दत पुर्याउनु भएको होस्। जब यीशु तपाईँभित्र आउनुहुन्छ, जब तपाईँमा त्यो प्रार्थना छ र यीशुलाई स्वर्गबाट झार्नुहुन्छ, जसरी मैले हेर्नु, म तपाईँलाई भन्छु, जब मैले उपवास बसेँ, मैले यस्तो खालको उपवास बसेँ र अहिले पनि जुन उपवास बसेँ नि, प्रभुले धेरै प्रकाश, धेरै कुराहरू जुन उपवास बसेर मैले परमेश्वरलाई भुइँमा झारेको छु। अनि म हरपल त्यो उपवासमा प्रार्थनामा समय फाल्छु। त्यही भएर परमप्रभु परमेश्वरले मलाई यो उपवास, प्रार्थना, आराधना, यो हरेक कुराहरूको पोइन्ट दिनुभएको छ र म आशिषित छु र तपाईँ पनि आशिषित हुनुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह। छोटो सानो भिडियोको लागि पवित्र आत्माद्वारा अगुवाई भयो भने फेरि म तपाईँको सामने आउँछु। भिजल अनलाइन टिभी हेरेर सेयर गर्नुहोस्। आमेन।